धीरेन, तिमीलाई हिजो उता माथिको मान्छेले खोजिरहेको थियो।
ल हामी रेडी छौँ।
रेडी छौँ, रेडी छौँ मजाले।
जाँदैछौँ खोटाङ।
तेरि मजाक नगर न भन्छु। यो मान्छे जतिखेर पनि
5 बजीसम्म लेखेर नि यो सक्दैन यार।
हो के कम्प्लेन हाने क्या हो? कम्प्लेन हाने केटाहरूको हिराइ भएन भनेर।
त्यो कुरा नै के।
हाम्रो गन्तव्य काठमाडौँदेखि खोटाङसम्मको ल के छ?
सबभन्दा सुरुमा त सम्पूर्णमा नयाँ वर्षको धेरै धेरै शुभकामना। आज चाहिँ हामी हाम्रो नाटक सेभ मी लगेर खोटाङ जाँदैछौँ। हामी भर्खर हिँडेका छौँ। हामी बब्बाले छ, मजा आइरह्यो।
हामी अब भनौँ न यहाँ काठमाडौँबाट खोटाङ हिँडिरहेछौँ नाटक सेभ मी लिएर। र नयाँ वर्षको सबैलाई शुभकामना छ हाम्रो टिमबाट। अहिले हाम्रो टिममा दुईजना देखिरहेछौँ, अगाडि सबै बसिरहेछौँ। अब रोक्ने क्रममा सबैसँग एक घन्टा एक घन्टा बाइट हानौँ ल, अनि हेरिराख्नु होला, इन्जोय गर्नु होला। यति नै छ, अरू के छ तिम्रो भन्ने?
जय नेपाल।
जय नेपाल।
पछाडि पछाडि चाहिँ त गाडीभित्र मारिदिँदैन नि त्यो अगाडिको मान्छेलाई त मैले।
ल उज्जवलको पनि बाइट हानौँ न। ल अब आफ्नो थलो घर पुगिरहेछौँ, अनि के कस्तो लागिरहेछ?
म चाहिँ आज एकदम निकै एक्साइटेड भन्छ, खुसी पनि छु। आज नयाँ वर्ष पनि हो र नयाँ वर्ष चाहिँ हामी नयाँ कामको लिएर नाटक भन्नु हामीले सो गरेका छौँ, जस कामको लागि चाहिँ निस्किएका छौँ। खुसी छु। सबैलाई ह्याप्पी न्यु इयर। के अरे आफ्नो एउटा आफ्नो जन्मथलो पनि हो, अब त्यही कारणले पनि एकदम खुसी चाहिँ छु म। अनि अरू अरू अब बाटोमा भन्दै गरौँ न अरे।
ल अझैको पनि बाइट जाऊँ न।
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। खोटाङ यो मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम पनि सुजन भाइले नै लगेको थियो। नाटक पनि लिएर गएको थियौँ फर्स्ट टाइम पनि एक चियान, अनि सेकेन्ड टाइम पनि उसैले नाटक गर्नुहरूलाई गइरहेको छु। मलाई खुसी लागिरहेछ। कलाकार हो, अब कला के अरे कलाकारी देखाउनको लागि नै गइरहेछ। खुसी छु एकदम।
ल यस्तो नि हाम्रो कुरो, यस्तो नि काठमाडौँ हुँदै हामी निस्किन्छौँ। अब अलिक समय लाग्छ, बिच बिचमा क्लिप्सहरू म एड गरौँ ल, सबैजना एक घन्टा एक घन्टा बाइट हानौँ ल।
ए
मिलाएर अब
ओ दिक्तेल बजारको एउटा लाइन जाओस् त।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई होइन। अब हामी चाहिँ नाटक सेभ मी लिएर जाँदैछौँ खोटाङ। अब गाडीमा छौँ अहिले, हामी कमल विनायकमा छौँ। रमाइलो भइरहेछ, गीत गाउँदै सबैजना इन्जोय गरिरहेछौँ। अब नाटकको तयारी उता गएर गर्छौँ। सबै प्रप्सहरू हालिसकेका छौँ, सबैजना सबै चिज रेडी छौँ। हामी लगभग 8 जनाको टोली छौँ, खोटाङमा आइरहेछौँ।
आइरहेछौँ।
खोटाङमा अब रमाइलो गर्नुपर्छ, नाटक गर्नुपर्छ। हामीले सकेको बेस्ट दिन्छौँ।
ल
श्याम दाइले जे भन्नुभयो त्यो नै सत्य हो होइन, त्यो हाम्रो गुरु हो, आदरणीय गुरु हुनुहुन्छ उहाँ हाम्रो होइन। उहाँले भनेपछि सक्यो कि बब्बाले हो।
यता खिचे खिचे लास्टमा ला।
सो यही नै थियो गाइस, हामी अब खोटाङ रवाना भइरहेछौँ। अब डाइरेक्ट एकलट हलिसी पनि पुगिन्छ होला, अनि त्यो पेरिफेरीमा के के देखाउनु मिल्छ म त्यो पनि देखाउनेवाला छु। अनि त्यो सँगसँगै यसो दर्शन गर्दै हलिसी महादेवको अनि खोटाङ पुगिन्छ होला।
यो राजमार्गै बिच हो नि त, कि होइन?
अब कन्टिन्यू गरौँ डाइरेक्ट खोटाङ हलिसी भर्कपुर गएर कुरा गरौँ ल गाइस। हेरिराख्नु होला, ध्यान दिइराख्नु होला। रुबिनलाई पनि यसो लाइक फलो र केटीहरू छरिदिनु होला उसको फेसबुक आइडीमा, सबैले मन पराइदिनु होला। अनि हाम्रो यहाँ श्याम कृष्णजी है, गोपीहरू अझै झर्नु होला, करोडसम्म पुगाउनु होला। अनि जस हेरिराख्नु होला, इन्जोय गर्नु होला। ल ल हाम्रो के को लागि हामी गइरहेछौँ अझै?
हामी नाटकको लागि गइरहेछौँ दाइ। यो सडक नाटक सेभ मी जुन चाहिँ वैशाख 3 गतेबाट चाहिँ मञ्चन हुँदैछ। सबैलाई नयाँ वर्षको शुभकामना होइन।
आउनु होला खोटाङमा,
आउनु होला। गाडी भाडाको व्यवस्था त्यहीँबाट हुँदैन।
हुँदैन हो।
मासु भात खाँदै आउनु होला,
हेर्नु होला, इन्जोय गर्नु होला।
त्यही हो।
हामीसँग फोटो खिचिदिनु होला भन न।
फोटो त अब आएपछि खिच्यो भने भयो।
यस्तो घुमाउरोबाट कसले
छोडिदेऊ न बाटो।
मन्जिल गन्तव्यसम्म पुग्छौँ। खुसी लागिरह। हाम्रो तृप्ति दिदी अलि आत्तिनु भएको छ, उहाँलाई गाडी लागिरहेछ, भमिटिङ भइरहेछ।
एकदमै एकदम सही।
तर अहिले चाहिँ फिट फाइन एन्ड हेल्दी देखिनुहुन्छ र ठिक छ, यसरी नै चल्छ जिन्दगी।
कुकुर पनि देखाइदिउँ न त। ल केटा होला है। ल
मेरो त बसेन दाइ।
झुलन
हजुर,
के छ भन्ने कुराहरू?
मलाई केही छैन, एकदम आराम छ।
हो तृप्ति? ल
मेरो एकदम राम्रोसँग अहिलेसम्म राम्रोसँग आइपुग्यो। अहिले हामी जोइराम घाटमा छौँ। अब यहाँदेखि हामी खोटाङ लाग्छौँ। सानोमा यहाँ हिँड्दै आएको बाटो एकदम याद आइरहेछ।
जे होस् आज उज्जवललाई मैले देखिरहेको छु, हुन्छ नि, सन्तुष्टि भएको।
सब हाँसिके होल्ड गरेर बसिरहेको छु म है।
सुजन ल आइ भनिदेऊ, आयो तिम्रो ठाउँ आयो है।
डाटा चल्दैन।
मलाई छुट्टै रमाइलो छ। म फर्स्ट टाइम पनि त हिँड्दाखेरि यात्रामा यस्तो भिडियो बनाउँदै गर्दै हिँडेको।
जे कुरा पनि जीवनमा फर्स्ट टाइमै हुन्छ है श्याम दाई। तिमी कोसँग आएको छौ भन्ने कुरा हो मलाई यहाँ, हो कि होइन दाई? अस्तिको पहिला हलेसीको दर्शन गऱ्यो, त्यो नितेल सितेल चाहिँ गइएन, नितेल चाहिँ गएको होइन, हलेसी चाहिँ आएको हो।
ल मैले भन्छ बेला क्लिक गर ल।
कसले?
उसको र प्रदीपको
हो।
एक चियान गर्ने बेला कि जतिखेर जति
के अरे तनहुँ गएर सुटिङमा त्यहीँ पनि परिहालेछ कि
के हुन्छ उसले दिएको।
के गर्नु पर्ने खास गरी चाहिँ
पापाको बनाउँ न खै ल्याउनु त। अहिले बेलुका भात 10 रुपियाँ छ गोजीमा?
छैन, 1 रुपियाँ पनि छैन। यस्तो हुन्छ क्या तिमीले।
हलेसी धनको धन देउता देउता देऊ अभलो।
छिटो।
दाइ एकछिन ल बनाउँछु ल गाई।
रेडी, 1, 2, 3, जय नाटेश्वरी।
नमस्कार, हामी रेड पाण्डाको नाटकको रिहर्सलमा छौँ।
रेड पाण्डाको नाटकमा होइन, सेभ मी नाटक।
सेभ मी नाटकमा को रिहर्सलको क्रममा छौँ। साथीहरू कस्तो भइरहेछ?
एकदम दामी भइरहेको छ।
ओके।
यस।
यो रेलिङबाट जानु।
के कुन चाहिँ ठाउँ?
मजवाडी नगरपालिका दिक्तेलमा छौँ हामी।
सो गाइस, हामी अहिले दिक्तेलमा छौँ। यो चाहिँ हाम्रो दिक्तेल बजारको नगरपालिकामा आइपुगेका छौँ। यहाँ अब मेयर सरसँग थोरै बहुत भलोकुसोरो पनि हुन्छ र यहाँ भएको कुराहरूलाई पनि हामी देखाउँदै जान्छौँ होला। अनि जे होस्, दिक्तेलमा मैले सोचेको भन्दा धेरै नै राम्रो तरिकाले विकसित भएको रहेछ ठाउँ चाहिँ गरिरहेको छु। सो यहाँ हाम्रो चाहिँ नाटकको टोली, सेभ मीको टोली हो, सबै कलाकार।
Hello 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 hello, म चाहिँ
मिलन खपाङ्गी मगर। सो यो चाहिँ हाम्रो भनौँ न रेड पान्डा, नेपालको सबैभन्दा दुर्लभ प्राणी थार।
यो हामी चाहिँ कुल्लु पनि भन्छौँ, लाटकोसेरा पनि भन्छौँ।
छौँ।
यो चाहिँ सालक।
यो चाहिँ सालक। अनि यस्तो कुराहरूलाई चाहिँ हामी अलिकति बुझ्ने मान्छेहरूले चाहिँ सुरक्षित राख्नुपर्छ र आफ्नै छरछिमेकको सबैजनालाई चाहिँ यो कुरा भनिराख्नु पर्यो कि दुर्लभ भएको सेभ गर्नु पर्यो। र रह्यो मान्छे भनेको मान्छेले एड्याप्टेसन राम्रो गरिन्छ जङ्गली जनावरभन्दा। त सबैजनाले त्यति चाहिँ हेरिदिनु होला र सुरक्षित पारिदिनु होला, आफ्नो ठाउँलाई अझै बेटर तरिकाले राख्नु। खोटाङमा ल्याएको छौँ गाइस, सबैजना आइदिनु होला अनि हामीलाई माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूको सानो मायाले नै गर्दा हामी एज एन एक्टरलाई काम गर्ने क्रममा बुस्ट हुँदै जाने हो। सो यही नै हो गाइस, हेरिदिनु होला। पाण्डाहरूको विशेषता हाम्रो हाब्रे, नेपालमा हाब्रे भनेर चिनिन्छ, तर इङ्ग्लिस नेम चाहिँ रेड पान्डा हो गाइस। सो यसलाई चाहिँ र अन्य जीवजन्तुलाई पनि बचाउने मोटो लिएर हिँडौँ ल।
एकछिन म यहाँ अझै
म यहाँ आउँला भित्र।
यहाँ बस्छु म।
यो चाहिँ देखाइदिउँ कार्यक्षेत्र।
Red panda.
यो चाहिँ हाम्रो मेयर सरको कार्यक्षेत्र हो, आफ्नो डिपार्टमेन्ट भनौँ न।
यो चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजवाडी नगरपालिकाको मेयर तीर्थराज भट्टराईको कार्यकक्ष हो, जसमा चाहिँ उहाँले यो स्थानीय बाँस र आफ्नै स्थानीय उत्पादनलाई प्रमोट गर्दै आफ्नो कार्यकक्षामा चाहिँ बाँसलाई प्रयोग गरेर चाहिँ केही नयाँ दिशातिर लैजान खोज्दै हुनुहुन्छ।
बसिराख्ने। ल अझै।
अहिले चाहिँ हामी यहाँ नगरपालिका कार्यालयमा आइपुगेका छौँ। मेयर साहबलाई पर्खिरहेको छौँ। यो चाहिँ एकदमै ब्युटिफुल लाग्यो। उता दराज, विशेष गरेर दराज भयो, यो फुल भयो होइन, यो चित्रहरू, यो बाँसको अर्ग्यानिक के भन्छ यसलाई, कुन बाँस भन्छ, कुन बाँस भन्छ अरे? मले बाँस भन्छ। ब्युटिफुल लाग्यो, यही नै हो।
ल मेरो भाइ।
नमस्कार है सबैजनालाई। मलाई पनि यही कुराहरू ब्युटिफुल लाग्यो अनि अहिले त्यही मेयर साहबलाई हामी पर्खिरहेको छौँ। अब हेर्दै जाउँ अगाडि के हुन्छ।
ल
नमस्ते। के भन्नु
लागेको कुराहरू हुन्छ नि, अब मेयर साहबसँग भेटघाट हुनु खोजिरहेको छ हाम्रो।
हामी चाहिँ अहिले टोली नाटक लिएर आएको छौँ। अहिले चाहिँ हामी यो दिक्तेल रूपाकोट मजु अगाडिको नगर कार्यालयमा छौँ। हामी मेयर साहबलाई पर्खिरहेका छौँ। जस यहाँ फरक अनुभूति गर्न पाइयो। जस्ट अब यहाँ सबै मेयर साहबको कुर्सीदेखि लिएर होइन, यहाँ दराजहरू सबै आफ्नो हातले बनाएको आफ्नो कला, स्वदेशी कलाले एकदम सजाउनु भएको रहेछ। यो चाहिँ एकदम मलाई मन पऱ्यो। यो अहिले मैले कहीँ पनि देखेको थिइनँ यस्तो।
अर्ग्यानिक के भनौँ, यसलाई के भन्छ, एकदम नेचुरल टाइपको त्यो चाहिँ त्यति हो।
ल ल।
नमस्कार। मलाई नि खुसी लागिरहेछ, यहाँ नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ अनुभव होइन। ठिक छ।
बहिनी।
सबैले भनिसक्नुभयो, अब के भन्ने, त्यही हो।
नाम भनिदेऊ न आफ्नो।
तृप्ति।
ल।
मेरो नमस्कार, मेरो नाम श्याम कार्की। अनि अहिले चाहिँ हामी नगर प्रमुख जीलाई कुरिरहेछौँ। अनि यहाँ चाहिँ अब एकदम रमाइलो रहेछ। उहाँ पनि मलाई जहाँसम्म लागेको नेचर लभर नै हुनुहुन्छ जस्तो लाग्यो। अनि लाइक नेचरबाट बनेको, नेपालमा बनेको भनौँ न, सायद खोटाङमै बनेको होला यो सबै चिजहरू, लाइक कुर्सी टेबलदेखि लिएर सबै थोक यहाँनिर एकदम रमाइलो लागिरहेछ। अनि पछाडि रेड पान्डा छ। हाम्रो भोलिबाट नाटक सुरु हुँदैछ।
मेन मोटिभ?
मेन मोटिभ एनिमललाई बचाउँ, एउटा मात्रै एनिमललाई होइन, सबै एनिमललाई बचाउँ भन्ने हो।
सुजन, ए पुलुङ, यो एउटा।
सबभन्दा अन्तिममा हुनुभएको कारणले सबैको साटो उहाँलाई र उहाँले नै ग्रहण गर्नुहुन्छ है। ल, चिया खुवाउनु त हाम्रा साथीहरूलाई। कति राम्रा राम्रा कलाकार साथीहरू आउनु भएको छ, उसमा देखिरहेको छु मैले भिडियोमा। परिचय गर्ने एकपल्ट चिया हुन्छ ल। अचेलका यो जेनजी युवाहरूले फेरि सेतो चिया खानुहुन्न, कालो चिया, चिनी पनि खानुहुन्न होला।
दुध त खासै पच्दैन नि।
दाइ, म यसो परिचय दिइदिएँ, स्टार्ट त्यहीँबाट जाउँ न, त्यहीँबाट म यो भिडियो लिइरहेको छु।
परिचय दिउँ भन्नुभयो, त्यहीँबाट जाउँ न अब तिमीबाटै।
सुजनजीको त परिचय छँदैछ, तपाईँहरूले चाहिँ
त्यताबाट जाउँ न है।
ल, यतैबाट जाउँ।
सबैजनालाई नमस्कार। सेवा, म चाहिँ शेरबहादुर चामलिङ राई। अनि यही क्षेत्रमा एउटा मात्रै होइन, धेरैवटा एनिमल्सहरू हुने ठाउँ हो हामी। अनि त्यसमा पनि अर्को ठाउँमा आएर चाहिँ हामी बसेको भन्छु म चाहिँ। अनि त्यही पेरिफेरीमा हजुरकोमा आइपुग्यौँ। त्यस हजुरसँग भेटेर एकदमै खुसी लाग्यो मेयर साहब, हुन्छ नि।
कहाँ घर हजुरको?
मेरो चाहिँ पूर्वै पऱ्यो सर। मेरो चाहिँ मादले हो, पुर्खौली गाउँ चाहिँ। अहिले हाल फिलहाल चाहिँ बसाइ कटारी नै छ मेरो। अनि जे होस्, अब यसपालिको भनौँ न यहाँ आएर जुरे पनि, अनि हजुर सामु चाहिँ हाम्रो टिमले सेभ मी भन्ने नाटक गरिरहेछौँ र हजुरको सामु चाहिँ आफ्नो कला देखाउँदाखेरि निकै नै एक्साइटेड र उत्साहित छौँ। हामीले त्यो कुरालाई कतिको जस्टिफाई गरिन्छ भन्ने थाहा छैन, तर एउटा प्रयास चाहिँ हो मेयर सर। धेरै धेरै धन्यवाद हजुर।
मेरो नाम चाहिँ श्याम कार्की, घर चाहिँ मेरो सिन्धुली, बसाइ अहिले काठमाडौँमै छ। विगत 10 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु। अनि as an choreographer, as an actor गरिरहेको छु। अहिले चाहिँ हामी सेभ मी नाटक गरिरहेछौँ। सेभ मीमा चाहिँ हाम्रो दुर्लभ प्राणी मात्र होइन, हरेक प्राणीलाई बचाउँ भन्ने पनि एउटा ऊ छ। अनि त्यो कारणले आफूलाई धन्यवाद।
नमस्कार, म चाहिँ तृप्ति श्रेष्ठ, कलाकार क्षेत्रमा लागेको लगभग 6 वर्ष भयो। अनि म चाहिँ काठमाडौँमै बस्दै आइरहेको छु, घर चाहिँ चितवन हो। अनि यहाँ नयाँ ठाउँमा आएर काम गर्न पाउँदा एकदमै खुसी छु। हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ रुबिन सुनार, गाउँघर बर्दिया र अहिले हाल बस्दा काठमाडौँमै छ। म चाहिँ यो क्षेत्रमा लागेको लगभग 3 वर्ष भयो।
नमस्ते, मेरो नाम चाहिँ पुरन साइपुङ राई। मेरो घर चाहिँ यहीँ पुरन।
ए, पुरन?
हजुर।
के राई?
कुलुङ राई हो।
ए, कुलुङ, सुलु।
सुलु पुर्खौली हो अरे। अनि मेरो यता चाहिँ रावाबेसी गाउँपालिका यहीँ। त्यही गाउँ चाहिँ। बसाइ चाहिँ मेरो धरान हो, अलिकति चाहिँ काठमाडौँमा छु। यो क्षेत्रमा लागेको म पनि त्यस्तै 4-5 वर्ष भयो। अनि त्यसै खोटाङ यहाँ आइ चाहिँ रहन्थेँ, म चाहिँ एक्साइटेड चाहिँ छु कि यो खोटाङमा आइ चाहिँ रहन्थेँ, तर यहाँ आएर यो नाटक लिएर आउँदा चाहिँ अझ खुसी लागिरहेछ मलाई। आफ्नो ठाउँमा आउँदा चाहिँ म एकदमै खुसी छु।
नमस्कार, मेरो नाम चाहिँ मिलन मगर, घर चाहिँ मेरो सिन्धुली। अनि लगभग 4-5 वर्ष भयो यो नाट्य क्षेत्रमा लागेको। अनि सर्वप्रथम त सुजनलाई अनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर जुराइदिनु भएकोमा चाहिँ। अब हाम्रो तर्फबाट हामी गर्ने कोसिस गर्छौँ है, त्यति भन्न चाहन्छु।
हजुर नमस्ते, मेरो नाम चाहिँ अजय राई, घर चाहिँ झापा हो, जन्मथलो भोजपुर, कर्मथलो काठमाडौँ भनौँ। मेरो चाहिँ यो भन्ने कुरा त अब सबै भनिसक्नुभयो साथीहरूले, दाइहरूले होइन। अनि मेरो सेकेन्ड टाइम हो यो खोटाङमा। पहिला पनि सुजनलाई लिएर आएको थियो एक चिया नाटक भन्ने, योभन्दा 1.5 वर्ष अगाडि।
यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि नाटक गर्न आएको छु मैले चाहिँ। हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई घर चाहिँ यता दोर्पा भन्छन्, सुजनजीको नेर्पा, मेरो अलिक परतिर दोर्पा भन्छन्। यहाँ तलतिर पनि छ, यहाँ 5-6-7 वर्षको बनाएको भूकम्पको घर।
जस हाम्रो भनौँ न नगर प्रमुखसँगको भेटघाट रमाइलो नै भयो। जस कलालाई लिएर
सकारात्मक राय भलाकुसारी भयो भनौँ न।
भनौँ न राम्रो कुरालाई हुन्छ नि, कला क्षेत्र सँगसँगै आफ्नो भएको जीवजन्तुलाई सबैलाई नै सुरक्षित राख्नुपर्छ भन्ने उहाँको मोटो रहेछ। जस उहाँसँग भेटघाट गरेर एकदम खुसीले मन गदगद भएको छ। जस हाम्रो टोली भनौँ न सेभमीको टोली र सुजन आचार्यको डाइरेक्सनमा यसपालि खोटाङमा भव्य नाटक गरिन्छ। सबैजना आइदिनु होला, सुजनलाई अझै साथ दिनु होला, हामीलाई माया देखाइदिनु होला। अनि अब रह्यो बाँकी कुरा, कस्तो भयो भेटघाट आज?
एकदम रमाइलो भयो। हाम्रो तीर्थ सर नगर प्रमुखजीसँग नि भेट भयो। अनि उहाँ पनि एउटा आर्ट प्रेमी हुनुहुँदो रहेछ, आर्टलाई एकदम माया गर्नुहुँदो रहेछ। उहाँको भित्र छिर्ने बित्तिकै यस्तै बाँसका सब चिजहरू लाइक दराज भयो, कुर्सी भयो, टेबल भयो, सब चिज त्यसैको थियो। एकदम रमाइलो भयो, इन्ट्रेस्टेड।
ल सुजन, ल आफ्नै ठाउँमा र आफ्नै नगर प्रमुखसँगको भेटघाट कस्तो लाग्यो त? के हुन्छ हाम्रो?
भेटघाट राम्रो भयो, रमाइलो भयो। अब कार्यक्रमलाई सफलताको शुभकामना दिनुभयो उहाँले पनि। हामी पनि अब राम्रो बनाउने पक्षमै छौँ।
ल कुलुङ भाइ, ल उज्जवल भाइ, ल आफ्नै थलो ल।
एउटा कुरा मलाई आफ्नो थलो जस राम्रो खुसी लाग्यो।
ल
धेरै बोल्न आउँदैन फेरि।
ल ल ल ठिक छ, हेरिराख। भेटघाट कस्तो लाग्यो?
खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो। भेटघाट पनि राम्रो लाग्यो। मेयर साहब पनि सहज, एकदम राम्रो मान्छे।
मलाई पनि एकदम खुसी लागिरहेछ।
ल मिलन।
मेरो चाहिँ यो खोटाङमा पहिलोचोटि भनौँ है। अनि मेयर साहबको चाहिँ यो आयोजनामा अनि हाम्रो सुजनजीको चाहिँ यो सहकार्यमा यहाँ आउन पाएको छु। एकदमै खुसी लागिरहेछ, साथीहरूसँग आइरहेको छु है।
हजुर
अब अझै पनि यस्तो प्रोग्रामहरूमा सहभागी हुन पाइरहँ हाम्रो साथीहरूसँग, त्यति नै भन्न चाहन्छु।
हो। ल बहिनी, ल तिम्रो बाँकी रह्यो। ल तिम्रो, ल हिँड, म हिँड्दै खिचिदिन्छु तिम्रो। भन के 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 कस्तो लाग्यो?
एकदम के भन्ने, म त कस्तो के भन्ने के भन्ने भयो कि, त्यस एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। मेयर साहबसँग भेट्न पाइयो, एकदम सहज हुनुहुँदो रहेछ। अरू त के भन्ने अब।
जे होस् रमाइलो भयो भनौँ न
एकदम रमाइलो भयो।
हाम्रो। सो अब यहाँदेखि चाहिँ
मलाई खासै बोल्न आउँदैन कि।
सो यहाँदेखि नगर प्रमुखसँग भेटघाट, हाम्रो मेयर साहबसँग भेटघाट भयो। अनि हामी चाहिँ अब रवाना तल आफ्नो बसेको ठाउँसम्म पुगिरहेछौँ। अब खानासाना खाइन्छ गाइज, फेरि रिहर्सलतिर दौडिनु छ, अनि त्यही गरौँ ल।
रमाइलो भयो। हामी चाहिँ भर्खर मेयर साहबलाई भेटेर आयौँ होइन। अब भोलिको प्रोग्राम कहाँ छ, सेड्युलहरू, पर्सिको प्रोग्राममा के के छ भनेर भेट्यौँ। एकदमै खुसी लाग्यो। मेयर साहब एकदमै राम्रो लाग्यो। बाँकी चाहिँ हामी अब मेयर साहबलाई भेटेर फर्किरहेको छौँ। अझ हामी खाना खाएर भोलिको एकदम तयार, दिनभरि हामी रिहर्सल गर्नेछौँ र भोलि खोटाङ उचाल्ने गरी हामी कलाकारिता भित्रबाट उम्लेर आएको छ, देखाउनेछौँ।
खोटाङको सबैजना।
देखाउनेछौँ। यति नै हो।
मेरो ब्लगमा स्टार्टिङदेखि एन्ड चाहिँ हुँदैन, स्टार्ट भइरहेको हुन्छ, एन्डिङ चाहिँ हुँदैन। हाम्रो कहिले पनि हुन्छ नि अन्त्य हुँदैन।
अर्को बाटो छैन सुजन? सुजन
अर्को बाटो।
ल है केटीहरूले जसले हेरिरहेको छ खोटाङको स्थानीयहरू, यहाँ हाम्रो उज्जवल पनि कुमार केटो,
टाङ्गे बासी।
आउँदाखेरि पो सजिलो भयो त, जाँदाखेरि त गाह्रो।
अब बे गरिन्छ उज्जवलले पनि ढिलो चाँडो, यसो हेरिदिनु होला सबैले।
गयो। ए के छ, ठिक छ? सन्चै छस्?
ल है, ल भयो भनेर फेरि त्यो नगर।
यता र यता उस्ता उस्तै छन् होइन? ल हामी हाम्रो टोली मुभ हुँदैछौँ।
हामी मुभ हुँदैछौँ है। अब अहिले केही पनि भन्नु छैन, तर एकदमै खोटाङ आउँदाखेरि मेरो चाहिँ यो पहिलोचोटि हो, एकदमै खुसी लागिरहेछ।
केही भन्नु छ ल भनौँ त मिलनजी।
अब नाटक गर्दैछौँ हामी भोलि, एउटा पहिलो सो छ 10:30 बजे। अब हेरौँ, सकेसम्म हामी राम्रो गर्ने कोसिस गर्छौँ, यति नै भन्न चाहन्छु।
ओके, नाटकको नाम?
नाटकको नाम छ सेभ मी र यसको डिरेक्टर राइटर हुनुहुन्छ, डिरेक्टर सुजन अनि राइटर पनि उहाँ नै हुनुहुन्छ। अनि हामी चाहिँ कलाकार।
नाइन्टिजको फिल्ममा त्यो हिरोको इन्टरभ्यू खिच्दाखेरि पछाडि मान्छे त्यो लोकल मान्छे बसिरहेको हेरिरहेको हुन्छ नि, त्यो फिल्ममा आउँछ कि भनेर त्यस्तै।
ल यता केही भन्नु छ हाम्रो अजयजी?
के भन्नु छैन दाइ, अब हामी चाहिँ खाना खाएर चाहिँ रिहर्सल गर्नेछौँ र भोलि सो गर्नेछौँ, यही नै भन्नु छ। भोक लागेको छ, पछि खाना खान्छौँ हामी।
ओके, let's go. यता केही भन्नु छ?
छैन, केही पनि भन्नु छैन।
ल ठिक छ, जाउँ, मुभ अन। यो चाहिँ छेपारो, यसले चाहिँ कलर फेर्छ होइन, जहाँ बस्यो त्यहाँ त्यस्तै त्यस्तै हुन्छ।
Just like my ex.
Yes.
Save Me नाटक भोलिदेखि मञ्चन हुन्छ, हानिन्छ।
ल सरसर जाऊँ त,
लु
यो भ्लग स्लग गर्न नगरौँ त।
जाउँ जाउँ जाउँ, हिँड हिँड।
ल जाउँ जाउँ जाउँ।
लु
ल जाउँ, जाउँ, जाउँ। खोटाङमा आएको छ
यो चोर यो फटाले हेर्न मलाई जबरजस्ती जुत्ता लगाउनु किन पठायो भनेको त
अन्त है, खोटाङमा आएको
हजुर,
मेरो चप्पल आफू लगाउनु रहेछ।
छ, तर मान्छेहरूको त्यो राजनीतिका लागेर चाहिँ सब भोजपुरी फिल्मको त्यो भिलेन जस्तो क्या।
मेरो।
रुबिनलाई हाम्रो टोली अमला टिप्दैछन् यहाँ। टक्क। पानी अमला
वातावरण सरसफाइ गरेको भन्ला, किन होला।
होइन, अर्ग्यानिक फल खानलाई टक्क हामी टिप्दैछौँ अमला।